लु फाइनली हामी चाहिँ बागडोग्रा एयरपोर्ट प्रवेश। आया जिउ दुख्यो जिउ दुख्यो। दावाला म त जाँदिनँ नि ममा भन्दैछ है।
मंगलबार है।
दुईजना एकदम प्रो भइसकेको छ। अब रुनु हुँदैन रहेछ, नोकरी गर्नुपर्ने छ भन्ने फिलहरू भएको होला कि उनीहरूलाई। समय र परिस्थितिले सबै लेभल बनाइहाल्दो रहेछ कि साथीहरू। गुड मर्निङ, नमस्ते, वेलफाइबुलु। हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म आइसकेँ मेरो छोटो मिठो ब्लगको साथ। एकदम morning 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 time, एकदम गर्मी गर्मी मौसममा अब फेरि मधेस झर्नुपर्ने साथीहरू, गरममा मरिने रहेछ के आज। तर एकैछिनको लागि मात्रै म फाइनली मेरो छोरीलाई पुऱ्याउनुको लागि चाहिँ एयरपोर्ट जाँदैछु। त्यहाँबाट चाहिँ म चाहिँ एकदम सिधा सादा ब्याक हुने। दावालाई म छुट्टी सकिहालेँ साथीहरू। अब के गर्नु, बाजेको 49 नानाको बिहाको लागि पनि आएको थिएँ नि त, अन्त त्यही कारण उसको छुट्टी चाहिँ सक्यो। अब चाहिँ आज झोला अब के गर्नु, छुट्टी नै त पाउँदैन उसको त, त्यसै नोकरी छ साथीहरू। अन्त त्यही कारण चाहिँ आज उसलाई म फाइनली पुऱ्याउनु जाँदैछु। घरमा मधु आमाहरू छँदैछ, म र वरुण जान्छु। अन्त अब दावालाई म पनि रेडी हुँदैछ। म त रेडी भइसकिसकेँ, किनकि यहाँबाट हामी 7 बजी निक्लिनै पर्छ नि त। 7 बजी निक्लेन भने फेरि अलिक भ्याउँदैन। अहिले बाटोतिर जाम छ, म अलिकति अगाडि छिटै उयो गरेर हिँड्नु पऱ्यो नि त, एडभान्सै हिँड्नु पऱ्यो नि त। अन्त म चाहिँ यहाँ कपाल कोर्नुको लागि चाहिँ अब यो पनि पाइनँ, कोम पनि पाइनँ, हातले यसो यसो गरेर अब यहाँ यसो ट्वाक्कै पार्ने हो, चल्दिनँ साथीहरू। लु निवालामा यस्तै छ एकदम। मेरो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरेर नबिर्सिनुहोस् साथीहरू, कन्टिन्यू गर्नुहोस्। मेरो सानो छोरी चाहिँ यहाँनिर उठेर पनि यसो गरेर बसेको छ यहाँ लथालिङ्गै। ओह डबल म is ready. मौली बाबाले हेरेको हेरेको छ बिहानदेखिको। लु अलिकति खान खाजा ल, म त आमाले बनाइदिँदैछ त। लथालिङ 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 छोडेर यहाँ सनक सिनिक गर्दैछ। अब हामी चाहिँ हिँड्ने बेला भएको हो।
लुगा निकाल्ने लुगा निकाल्ने
अघि निकालिराखेको छु त ट्र्याक सुट र उयो निकालेर दिइरहेको छु, किनकि बहिनी स्कुल जान्छ नि त, अन्त त्यही कारण बहिनीको लागि चाहिँ अगाडि लुगाफाटा निकालेर चाहिँ रेडी पारिराखिदिएको छु मैले।
यो होइन है।
मधु आमालाई थाहा छ कहाँ राखेको होला मधु आमाले कि, अन्त उयो गर्नु ल। 7 बजी चाहिँ ट्वाक्कै 8 बजी त बहिनीलाई फेरि तल पुऱ्याउनु पर्छ नि त नानीलाई, झन् छोडिन्छ। ठुला आपाले अहिले लानु लिनु गरिहाल्छ, ठुला आपालाई सोध्नु एकपल्ट हो। लु साथीहरू अब डबल म चाहिँ अलिकति खाजा साजा खाएर चाहिँ निक्लिहाल्ने हो। लु मधु आमा खै दादा होइन?
नानु तिमी के खान्छौ?
आज लास्ट मोमो खाएर खा आमाको हातको बिहान बिहान है दिदी।
किन लास्ट भन्छस् हौ?
अब उसको छुट्टी छैन, अब कहिले आउनु? अर्को साल पो त। ममै आएका नि, ममै होइन दिदी, ममै आएका। अघि त मैले त यहाँ सब्जी लिने एउटा झोला खोजेको, झोलै नपाएको त खासमा त। खै त तल मुनि पो थियो कि झोला मेरो छैन, झोलै नपाएर अब म यतिकै हिँड्ने बेला भयो। ल आज चाहिँ अलिकति राम्रो राम्रो तिमी जो जसले गाडी पनि निकालिसक्यो, प्याक गर्दैछ। लु कन्टिन्यू साथीहरू, गाडीहरू झिकेर रेडी भइसकिसक्यो। 11:45, 11:45 होइन, एडभान्स निक्लिनु पऱ्यो। ऊ जो जसले परेले गाडी साडी निकालिसकिसक्यो। हामी यहाँनिर यतिकै छ, अलिकति एडभान्स निक्लिनुपर्छ नि त। यसले पूजा गरिरह्यो नि त, अन्त त्यही भएर ढिलो भएको नि त।
आज चाहिँ शीतल लुगा लगाएछ है।
अहिले तलसम्म त, अहिले तल त यो पनि कहाँ फ्याँकौँ फ्याँकौँ भन्छ।
नयाँ जुत्ता ओपनिङ भएछ नि। यो कुच्चोलाई यसरी खुल्ची पारेर राख्नु भने
म त भात पकाउँदै गर्नु, हामी त भात खाने कहिले आइपुग्छ घर?
कति बजी आइपुग्छ साथी?
हामी 1 बजी त आइपुग्छ। अब 10:30 त यसलाई छोडेर हामी त सुइँ त आइ त हाल्नु।
विगतलाई भनेको नि आलु ल्याउनु सक्ने भए त आलु ल्याउनु हुन्थ्यो नि भन्छ।
ल
आलु तुरिसक्यो गुलियो पऱ्यो भने भन्छ कि चाख्नुपर्छ नि।
अहिले हेरौँला उयोबाट बाबा, ढिलो हुन्छ अहिले। अब तिमीलाई थाहा होला सबै बोके कि आधी बोके कि, छक्कै पार्छ मेरो छोरीले, छक्कै पार्छ।
जान्नु बेला आउन
ल बाई नानो, अहिले जानु होला स्कुल ठुलापासँग। बाई ठुलामा।
अँ, आई कार्डहरू है तेरो त्यो
झोलाबाट केही सामान त निकालेको छैन है तपाईँलाई म घरमा त रहेछ।
हेरिहाल्नु हेरिहाल्नु।
खोदाला खोदाला लु छिटो छिटो रहेछ। फोनहरू उयो चार्जर पावर ब्याङ्क। अँ लु यसलाई त सम्झाउनु पर्छ बरु, मेरो बुढालाई सम्झाउनु पर्दैन।
त्यति छ भने भइहाल्छ है। लुगाफाटा त
बहिनी सबै कुरा हालिस् होला नि। हिजो मेगिना जस्तो सुनको डब्बा फेरि ऊ पर गएर
हालेछ। झन्डै म धनी भयो। खै आम्बो लु बाई बाई।
भाइ वरुण
ल जोजोले हालिदिइहाल्यो भयो।
त्यति होइन।
अँ
विनोद भाइले खाजा नखाइ निस्केको अरे
ल बाटोमा छिटो भयो भने त तल रोकेर खाम्ला नि हामी। ल अँ
ओके भयो भने तिमी
खै बरु छिटो छिटो छिटो
ए अफिसतिर छ,
लु बस नानी।
नेट अफिसमा।
बाई बाई,
अफिसतिर।
खै नाना
बस्दै गर्नु ल सबैजना।
अब बस्दै गर्नै पर्यो।
हामी पनि त अहिले आइपुगिरहेको छ एकैछिनमा, आज त समय त लाग्दैन। अब गाडीमा स्कुल छ नि त नानीको त।
डिक्कीमा हालेर लगाएको मैले।
दावाला म त जाँदिनँ नि ममा भन्दैछ है,
आज मङ्गलबार है, हिजो सोमबार, आज मङ्गलबार।
जानु पऱ्यो नि। मेरो छोरीलाई पुऱ्याउनु गएको म त उयोहरू निक्लेछ पुरा। यहाँ आएपछि यस्तो प्याकेटको चिज एकदम ज्यादा, अन्त यस्तोहरू निक्लिन्छ पिम्पल्सहरू।
लु न अन्त पो लान्छ।
ए कम हुँदैन गाई। लगाए ज्याकेट, ज्याकेट लगाएन भने त अहिले तलसम्म त टेन्सन हुन्छ, ज्याकेट लाउनै पऱ्यो नि त। अन्तखेरि ला हामी 7 बजी निक्ल्यौँ नि, अलिकति ढिलो भयो है। कति बजिसक्यो? 7:10, 7:10हरू भइसक्यो। वरुण टट्टीमा छ अरे नि त, टट्टीमा साथीहरू के गर्ने त अन्त। यहाँ पछि राशि दिदी नानाहरू बात मार्दैछ।
बेलुका
अब चाहिँ हामी चाहिँ निक्लेको। अब दावाला मुख छुट्टी त छैन साथीहरू। हेर्नु न मेरो फुल त कस्तो दामी फुलेको छ नि, रेनी क्युलेस चाहिँ वाउ भएको छ नि, वाउ भएको छ। छुट्टी छैन, छुट्टी नभएपछि के गर्नु त अब, यस्तै त हो। 4 दिनको लिभ त आएको हो त, अन्त अब सकिगयो। बस्दै गर ल, हामी ममा आइपुगिहाल्छ अहिले तिमीलाई स्कुल लिने बेलामा त। अब रेडी हुँदै गर, ढिलो हुन्छ तिमीलाई पनि, 7 बजिसक्यो ल। कस्तो माया लाग्यो यहाँ बसिरहेको छु। यहाँ हेर न त आमालाई, ल रेडी भएर जाऊ ल।
किन माया लाग्दो भनेको यसलाई? हाम्रो नानीलाई नि आइ त हाल्छ नि।
अब सबैजना पुऱ्याउनु गयो भने स्कुल त है खत्तम भयो त। बाई चौडेन, बस्दै गर ल। ल जाउँ न
कोही ज्वानो खोजी हिँड्दै थियो, कोही के खोजी हिँड्दै।
चढ। हामी चाहिँ आमा छोरी चाहिँ यहाँ अब बसेको गाडीमा। वरुण अलिकति ढिलो गऱ्यो तर अब भइहाल्यो, सकि त हाल्यो। अलिकति मात्रै तलसम्म ज्याकेट लाउनै पर्छ नि त, ज्याकेट। अन्त म चाहिँ यहाँनिर यस्तो बान्नु पनि पर्छ यहाँ टाउकोमा, किनभने मलाई चाहिँ एकदमै टाउको दुख्छ नि त टाउको। अन्त त्यही भएर ल आऊ बाबा अगाडि बस, वरुण आइहाल्यो। ल तिमीलाई फ्रन्ट पेज राखिदिएको नि हामीले।
फ्रन्ट डेस्कमा।
ल ल बस ल।
ल के ढिलो भयो भनेर
अँ ढिलो भयो भनेर अलिकति छिट्टो तिमी पुगौँला भनेर त।
एकछिन आएको।
ल बाई बाई।
ए बिचरा
अरू बेला त लगेको छ, आइज न।
त्यही त आज त यहाँ।
नानाले हेरिरहेको छ, सिधै हिँड्यो एक्लै खायो।
देखेर अप्ठ्यारो भयो नि। ठिकै छ,
अनि बाई बाई भन्नु के पनि हुँदैन हाम्रो नानी ए त्यस्तो कहाँ पछ्याउँछ।
यो झोलामा चाहिँ के छ? पावर ब्याङ्कहरू। ए
यहाँनिर आइज नि, यहाँनिर नाना बाई भन न। भोलि पर्सि त पनि त्यसै जानुपर्छ।
अन्त त भोलि बेसी नानीले पनि त नोकरी गर्नु पर्यो।
जान्छस् होइन? नानी त रुन्न नि, बलियो छ।
बाई बस्दै गर ल ठुलो आमासँग।
ओइ तल जाँदैनस् त?
अहिले पनि त
ल गएँ।
बाई।
बाई।
हेर्नु खेल्नु चाहिँ।
ढिलो भएको माथि झन् ढिलो। यहाँनिर हामीले एउटा सामानै छुट्याएछ, दिदीको सामान थियो बिचरा, त्यो पुऱ्याइदिनु पर्यो भनेर त छैन, घरमै बिर्सेर त फेरि हामी चाहिँ घर फर्किँदैछ। तर धन्न म यहीँ हुँदा सम्झेँ, अघि बिहानदेखिको सम्झिनु त सम्झिँदै थिएँ मैले, त्यो चाहिँ हालिहाल्छु हालिहाल्छु भनेर बिर्सी पठाएछु मैले त डङ्गै। अब फेरि हामी फर्किँदैछ, धन्न यहाँ गोठसम्म मात्रै पुगेको र फर्किनु पाइहाल्यो, नत्र चाहिँ फेरि आज पनि गएको बिचरो। लु हामी पेट्रोल पम्पमा आइपुग्यौँ। आया जिउ दुख्यो जिउ दुख्यो साह्रो निन्द्रा लागेको। सुत्देऊ, अब हामीलाई पुग्नु लाग्छ 3 घन्टा, अझै 3 घन्टामा सिपिङ, एक निन्द्रा पुऱ्याउ, त्यहाँबाट बाद उठ। हामी अब सिधै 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 उयो भएर नै जान्छ होला सायद। खोपल खोपल गएर सिधै त्यहाँबाट बागडोग्रा ढ्याक्कै पुग्नु पर्छ नि त, थकाइ मात्रै हुन्छ नत्र त। आया म गएको साथीहरू। ल हामी चाहिँ आइपुग्यौँ। कहाँ भन्छ यो थाहा छैन, ब्रिजमा आइपुग्यो, ब्रिजमा। आमामामा, लु डरलाग्दो गरम रहेछ, डरलाग्दो गरम। त्यहाँनिर ज्याकेटहरू हुनु त माथि नै त गरम थियो। ए भाइ त झन् पुरै खोलिदिएको, पुरै गरम भएछ भाइलाई त झन्। बहिनीलाई छोड्ने मन्जीलाई पनि यहाँ छ। हुर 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 गर्दै खेद्दो रहेछ गाईलाई। आमा आमा आमा, कतिवटा चाहिँ हो, कतिवटा हो, कतिवटा छ होला बहिनी यो त। आमामा, लु रोडै डल्लै ढाक्ने गाई रहेछ नि त यहाँ त। लु बहिनीको मन्जिला पनि आइपुग्यौँ। अब चाहिँ बागडोग्रा एयरपोर्टभित्र प्रवेश। हामी चाहिँ अगाडि ल यो आइसकेपछि चाहिँ यहाँभित्र आइसकेपछि चाहिँ अब आइपुग्यौँ। जाने समय बिदाबारी सधैँ जानु आउनु त्यही त भइ त रहन्छ। समयले नै परिपक्व पार्दो रहेछ है। आउनु जानु यो त्यो गर्दा त लु लु फाइनली हामी चाहिँ बागडोग्रा एयरपोर्ट प्रवेश। आया जिउ दुख्यो, जिउ दुख्यो। जाउला छोरी, अब लाइन पुरा रहेछ है। उसको त चेकिङ सेकिङ त पर्दैन है, डाइरेक्ट जानु त हो। जानु बस्नु बस, त्यहाँबाट हामी निस्किन्छौँ।
बसिहाल्छ के खान्न?
अब उसले त घरबाट खाजा खाएर आएको छ, उसलाई त त्यहाँ पनि पाइहाल्छ कि, हामी मात्रै भोकै छ है। ल मेरो छोरी जाऊ, ल मेरो छोरी जाऊ। अब नोकरी यस्तै छ होइन, गर्नु पऱ्यो, जानु परेन, नोकरी त गर्नुपर्छ। छुट्टी नहुने नोकरी छ मेरो छोरीको फेरि। एकदम भिडभाड, उतासम्म भिडभाड रहेछ। ऊ भित्र पसिहालोस् अन्त हामी जाने। ल उसको त आइडेन्टिटी कार्ड देखाइ छिरिहाल्यो। जाउँ भाइ हामी, ल बाई। जाऊ। उसलाई त त्यहाँ गाह्रै पर्दैन नि त, आइडेन्टिटी कार्ड देखेपछि त उसको त छिरिहाल्यो। ढुक्कै। अब हामी पर पुग्नुपर्छ दुईजना। जो जसले गाडी पर राखिरहेको छ। यहाँ गरम चाहिँ गरम रहेछ। अब बहिनी छिटो पुग्ने कि हामी छिटो पुग्ने? बहिनी छिटो पुग्छ नि, हामीलाई त उकालो 3 घन्टा लागिहाल्छ। फेरि अलिकति आएको बेला पनि सब्जीपात पनि लगेर जानै पर्यो। अन्त लु अब आज चाहिँ पुरै भिडभाड रहेछ बागडोग्रा एयरपोर्ट चाहिँ। ल आउने जाने सबै। ल अब त मेरो छोरी पनि एकदम प्रो भइसकेछ, तर पहिला पहिला त रुन्थ्यो नि बहिनी अस्ति अस्ति त के आजकल त एकदमै अब आउनु जानु गरिरहनु पर्यो है। अब नोकरीमा त्यस्तै त हुन्छ सबैको, बाउ चाहिँ छोरी चाहिँ आजकल दुईजना एकदम प्रो भइसकेको छ। अब रुनु हुँदैन रहेछ, नोकरी गर्नुपर्ने छ भन्ने फिलहरू भएको होला कि उनीहरूलाई। फर्स्ट फर्स्टमा त मलाई पनि साह्रो पर्थ्यो, आजकल त समय र परिस्थितिले सबै लेभल बनाइहाल्दो रहेछ के साथीहरू। अब हामी चाहिँ यहाँनिर गाडी खोज्दैछौँ, जो जसले कता राख्नुभयो भनेर। हामी चाहिँ यहाँ आइपुग्यो स्ट्यान्ड, कता राख्नु भएको छ जो जसले ऊ यहाँ रहेछ क्या है। पाइ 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 हामीले गाडी पाइ। आया मेरो चाहिँ गरममा आउनु हुँदैन, खुट्टा फुल्लेर सुन्निएर हुन्छ कि। अन्त यो है यहाँ रहेछ, लु जो गाडी आइपुग्यो। कहाँको जानुपर्छ जो हामी चाहिँ आइपुग्यो यहाँनिर। बिचरा जो जो कहाँ जानुभएछ फोन गरेको त रासी दिदीलाई पो लागेर। शीतलो तर हावा मजाको शीतलो आउँदो रहेछ, नत्र त अहिले यहाँ त बाहिर यसरी बस्नु नसक्ने अवस्था नि, गरम चाहिँ यस्तो डरलाग्दो हुन्छ यहाँ चाहिँ। आमा पोल्ने घाम है भाइ। ल साथीहरू हामी चाहिँ खोप्दै आइपुग्यो, अलिकति सब्जी पात लगेर जानु पऱ्यो भनेर निक्लेको थियो। हाम्रो भाइले के खोज्दैछ खोज्दैछ गाडीमा। हेरेर यता हेरेर आऊ है बाबा, डर लाग्छ यहाँ सिलगढीतिर त, म त यो क्रस गर्नै टेन्सन लाग्छ। बिस्तारै ल। ल हामी यहाँ सब्जी पात अलिअलि सब्जी के के छ भनेर लाने भनेर चाहिँ आएको, हेरौँ कसरी केजी दिन्छ। आलु रहेछ, टमाटर रहेछ। टमाटर कसरी हो पल्लाको चाहिँ? हाँ सामान किनेर त्यहाँ पठाएँ वरुणलाई। म चाहिँ अब एक दुईवटा फ्रुट्स लानुको लागि हेर्नु पऱ्यो भनेको त खै त फ्रुट्स अलिअलि लगेर जानु पऱ्यो भनेको। फ्रुट्स दोकान त अब पल्लोपट्टि नै रहेछ। साह्रै छिटो भएछ, यहाँ आउँदा आउँदा दोकानै नखोलिछ। म चाहिँ आलुहरू बोरा बोरा लगेँ, फ्रुट्स लानु पऱ्यो भनेको त खै त साथीहरू फ्रुट्स दोकानै खोलेको छैन। अन्त त्यही भएर अब चाहिँ म चाहिँ लागेको फ्रुट्स दोकान खुल्लै छैन यहाँ। ल को पर छ गाडी चाहिँ? यहाँ चाहिँ चेकिङ हुँदो रहेछ पुलिसहरूले।
हजुर, म जेल माग्नु रहेछ, जेल निकाल्छ त।
ल धन्यवाद, हामीलाई जानु दियो, धन्यवाद। खाना भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, खानु खानु।